कुरा तपाईँलाई म अचम्मको कुरा भन्छु कि अर्को एउटा अहिले जुन म म्याग्नसको कुरा गर्छु, अर्को कुरा म जान्नु, मैले चाहिँ के गर्थेँ भने नि, अब जब सुरु सुरुमा हामी आयौँ, हामीले चाहिँ बजारमा अलिकति चाहिँ बजारमा जस्तै कुनै औषधिको 10 रुपियाँ छ, 12 रुपियाँ छ भनेदेखि हामीले चाहिँ के भन्थ्यो भने राम्रो औषधि बनाउने त अलिकति सस्तोमा दिने भन्ने हाम्रो चाहिँ, किनभने त्यो एउटा चाहिँ एज कसरी बनाउने भन्ने हुन्छ नि त। हामी राम्रो पनि दिँदैछौँ, तपाईँलाई अलिकति प्राइसको पनि बेनिफिट दिन्छौँ भनेर हामी त्यसरी प्रमोट गर्थ्यौँ, पुस गर्थ्यौँ होइन। तर अब अहिले आएर पछिल्लोपल्ट डिएले के गर्यो भने पैसामा अब हामीले रिभ्यू नै गर्न 10-10 वर्षसम्म पैसा रिभ्यू गर्न नदिएपछि त हामी के गर्ने? अनि हामीले अहिले के गर्न थालेको भने होइन अब चाहिँ त्यसो गर्ने, किनभने यसले त बढाउनै दिएन, पछि बढाउनु पऱ्यो भने र मेटेरियलको भाउ त बढाइ बढी हुन्छ। अनि हामीले के गर्छौँ भने अब चाहिँ के गर्छौँ भने लो साइडमा कम्पिटिसनै गर्छौँ, हामी जति सक्छ त्यति बढिरहेको छौँ, किनभने डिडिएले त्यहाँ भोलि चाहिँ हलो अड्काइदिन्छ, अनि के गर्ने?
मार्जिन राखेरै,
मार्जिन राखेर, किनभने भोलि अब यसले चाहिँ यसको पोजिटिभ इम्प्याक्ट भयो कि नेगेटिभ इम्प्याक्ट भयो? मार्केटमा मलाई फ्रिली कम्पिटिसन गर्न दिएको भए त म सस्तोमा पनि कम्पिट गरेर त्यहाँ गर्न सक्थेँ नि। भोलि मलाई चाहिँ आवश्यकता अनुसार अलिकति तलमाथि गर्ने त्यो सुविधा भएको भए त्यसरी बजारले आफै सेप दिन्छ क्या। समस्या के हो भने नि, एउटा कुरा चाहिँ के छ भने औषधि व्यवस्था, औषधि बजारमा चाहिँ उद्योग एउटा पार्ट हो, ट्रेडिङ अर्को पार्ट हो, रेगुलेसन अर्को पार्ट हो। उद्योग कसरी चल्छ भन्ने कुरा एउटा रेगुलेटरले सबै कुरा बुझ्दैन के। एउटा उद्योगमा लगाउँदाखेरि कति इन्भेस्टमेन्ट हुन्छ, कति लोन लिनुपर्छ, त्यसको इन्ट्रेस्ट कति हुन्छ, त्यसको बिइपी कति हुन्छ होइन, कसरी चाहिँ कम्पिटिसन गर्ने, मार्केट सेयर कसरी लिने, मार्केट सेयर किन लिने, कसरी अगाडि बढ्ने, कसरी ग्रोथ गर्ने भन्ने कुरो त्यो बिजनेस हाउसले सोच्ने कुरा हो क्या। अब त्यो कुरा पनि तपाईँले रेगुलेटरले सोच्न थाल्यो भने कसरी चल्छ? यहाँ त के छ भने रेगुलेटरले बिजनेसमा चाहिँ इन्टरफियर गरिरहेको छ क्या, उद्योगमा चाहिँ जबरजस्ती इन्टरफियर गरेर चाहिँ त्यो अप्ठ्यारो स्थिति आइरहेको छ। अब अहिलेको क्राइसिस भनेको यही होइन, जबरजस्ती चाहिँ पहिलाको भएको 17 वर्ष अगाडि भएको रिभ्यूलाई चाहिँ के अरे त्यसलाई चाहिँ हामी कहीँ पनि रिभ्यू नगर्ने, जबरजस्ती चाहिँ। म के भन्छु भने नि, प्यारासिटामोल अहिले 1 रुपियाँ भनेर भन्छ, 17 वर्ष अगाडि पनि 1 रुपियाँ, अहिले पनि 1 रुपियाँ। म के भन्छु भने नि, हामीले त हाम्रो जनतालाई 5 रुपियाँमा के अरे प्यारासिटामोल किन्ने क्यापेसिटी बढाउनु पऱ्यो नि, पर्चेसिङ क्यापेसिटी बढाउनु पऱ्यो नि। हामीले गर्ने के पर्ने भने नि, सरकारले के गर्नु पर्यो भने नि, यहाँ नेपालमा न्यूनतम ज्याला चाहिँ कमसेकम नेपालीहरूले चाहिँ 40,000 रुपियाँ होस् न, अनि उनीहरूको पर्चेसिङ क्यापेसिटी बढ्छ, उनीहरूले किनेर खान सक्छ। हामी चाहिँ के छ भने मुहानै थुनिदिने, बढ्नै नदिने, अनि त्यसरी इकोनोमिक ग्रोथ हुन्छ। यहाँ ट्रेजेडी भनेको यही हो। त्यसैले एउटा कुरा चाहिँ के छ भने यो कुरा बिजनेस कसरी गर्ने भन्ने कुरा एउटा चाहिँ रेगुलेटरले, एउटा जागिर खाने मान्छेले बुझ्दैन। हाम्रो एकजना उमेश सर हुनुहुन्छ नि, उहाँले एउटा मिटिङमा के भन्नुभएको थियो भने एउटा सचिवलाई, तपाईँले लोन लिनुभएको छ कहिले जिन्दगीमा? जसले 1 लाख रुपियाँ लोन लिएको छैन उसले अरबौँ रुपियाँ लोन लिएर इन्डस्ट्री कसरी चल्छ भन्ने कुरो, त्यो पीडा कसरी थाहा होइन? अब त्यो यस कारणले गर्दाखेरि चाहिँ हामी कहाँ इन्डस्ट्री अहिले धरापमा परिरहेको छ होइन। मतलब एउटा कुरा के हुन्छ, एउटा सिम्प्याथी हुन्छ, एउटा इम्प्याथी हुन्छ। दुईवटा वर्ड। सिम्प्याथी भनेको सहानुभूति देखाउनु, इम्प्याथी भनेको त्यो मान्छे कसरी गरिरहेको छ उसको रियल इमोसनलाई बुझ्ने हो कि वास्तवमा अनुभूत गर्ने।
अनुभूत, आफूले अनुभूत गर्ने।
त्यो अनुभूत गर्ने टेन्डेन्सी नै छैन क्या। खालि पेल्ने, यसो गर्ने, उसो त्यसो गर्नुहुन्न, उसो गर्नुहुन्न, त्यो हलो अड्काइदिने अनि त्यहाँबाट चाहिँ डुबाउने। अब यसै गरेर भयो भनेदेखि के हुन्छ भनेदेखि म त एकदम रिल्याक्स छु क्या। म धेरै यस्तो कुराहरूमा चाहिँ लबिङ गर्दैन, किनभने सुन्ने मान्छेहरू त्यो खालको त्यो लेभल पनि मैले देखेँ क्या। अनि त्योभन्दा के छ भने ल डुब्यो भने डुब्यो, के गर्नु, अब त्यो बन्द गऱ्यो भने बन्द गरेर घर बस्ने, गर्ने के होइन। या तपाईँहरूले बनाउनु भयो भने हामीले भनिदिने भाइ सिचुएसन यस्तो, यदि तपाईँले नेपालमा चाहिँ रोजगारी क्रिएट गर्न चाहनुहुन्छ भनेदेखि एउटा बोर्ड बनाउनु, स्ट्रङ बडी बनाउने, लङ टर्म एउटा चाहिँ रोड म्याप बनाउने, यसरी प्रमोट गर्ने, यसरी प्रवर्धन गर्ने होइन। हाम्रो चाहिँ सबभन्दा ठुलो च्यालेन्ज के छ भने अहिले चाहिँ नेपालमा बिक्री वितरण, उत्पादित र बिक्री वितरण भइरहेको औषधिहरूको क्वालिटीमा एकरूपता हुनु पर्यो क्या। म त्यो देख्दिनँ क्या। औषधि व्यवस्था विभागले त हेर्नुपर्ने यहाँ हो नि। तपाईँको के छ भने एउटा WHO GMP भन्नु, एउटा चाहिँ नेसनल GMP भन्नु, अब यो दुइटै नभएको कम्पनीहरू पनि यहाँ चलिरहेको छ। इभन WHO GMP पनि धेरै ग्रेडिङ छ क्या।
जसलाई पनि WHO GMP दिएको छ होइन। अब यो त मैले भन्नु त नमिल्ने होला होइन, तैपनि म भन्छु कि मैले भन्नुको के छ भने औषधिको क्वालिटी सबभन्दा इम्पोर्टेन्ट कुरा हो। अहिले
तपाईँले भन्नु खोजे आज नेपालमा WHO GMP पाए पनि हरेक कम्पनीले निकाल्ने औषधिको क्वालिटीको चाहिँ मापदण्ड समान छैन।
छैन। त्यो मात्रै होइन, त्यो मतलब त्यो चिजमा चाहिँ के छ भने एउटा कुरा एस्योरेन्स हामीले गभर्मेन्टले कमसेकम औषधि व्यवस्था विभागले गर्नुपर्ने कोर काम भनेको चाहिँ त्यो हो क्या। औषधिको गुणस्तर कमसेकम नेपालमा उत्पादन भएको औषधि यो लेभलमा छ भनेर चाहिँ एसर्टेन गर्नुपर्छ क्या। त्यसको लागि चाहिँ हामी तयार छौँ र कुनै पनि इन्डस्ट्रीलाई कुनै पनि किसिमको कम्प्रोमाइज गर्नु जरुरी छैन। यदि तपाईँ त्यो स्ट्यान्डर्डको बनाउन सक्नुहुन्छ भने बनाउनु, छैन भने तपाईँले बनाउन नदिनुहोस्, त्यसको लागि हामी तयार छौँ। जस्तै तपाईँलाई म भन्छु, भारतमा, भारत ठुलो बजार, भारतमा हामी के सोच्छौँ भने भारतमा बनेको औषधि राम्रो, वास्तवमा त्यो होइन। भारतमा ठुल्ठुला कम्पनीहरू बन्छन्, राम्रा राम्रा कम्पनीहरू बन्छन्, तर नेपालमा भन्दा खतम खतम कम्पनीहरू पनि त्यतिकै छन्। त्यहाँ त 30-40 हजार कम्पनीहरू छन्, कसलाई रेगुलेट गर्ने?
नेपालमा औषधि टेन्डर गर्ने पनि त्यस्तै कम्पनी
हो भारतमा। तर एउटा कुरा के छ भने भारतको चाहिँ इन जेनरल चाहिँ तपाईँले भारतमा बिचबिचमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि अलिकति त्यो विवादहरू कहिलेकाहीँ डिस्प्युट्सहरू आइरहेको देखिन्छ, किनभने भारतको ओभरअल औषधि इन्डस्ट्रीमा चाहिँ एउटा एकरूपता छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। तर त्यसको कम्पेरिटिभली बङ्गलादेशमा तपाईँले हेर्नुभयो भने बङ्गलादेशको औषधिमा फेरि त्यो चिज चाहिँ छ होइन। बङ्गलादेशमा उत्पादन भएको औषधिहरूको चाहिँ एउटा चाहिँ लेभलमा चाहिँ यतिको चाहिँ छ है, योभन्दा कम चाहिँ हुँदैन भन्ने चाहिँ त्यो एउटा कन्फिडेन्स चाहिँ छ कि। अब भारत चाहिँ धेरै ठुलो देश छ,
उसले कसरी निर्माण गर्यो अलिकति त्यतातिर तपाईँहरूले स्टडी गर्नुभयो भने बङ्गलादेश र नेपालको।
फेरि बङ्गलादेशमा चाहिँ के छ भने त्यो अघि मैले भने नि, बङ्गलादेशमा चाहिँ के छ भने औषधिलाई प्रवर्धन गर्ने एउटा स्ट्रङ बडी छ। उनीहरूको चाहिँ गभर्मेन्टकै पोलिसी छ कि औषधि उनीहरूको निर्यातमा सायद पहिलो एक दुई नम्बरमा, दुई तिन नम्बरमा नै पर्छ कि। औषधि उनीहरूले 100वटा भन्दा बढी देशमा निर्यात गर्छ। अब हेर्नुहोस् है, हामी भारत जस्तो ठुलो देश पनि होइन, तर बङ्गलादेश त हामीभन्दा धेरै फरक देश होइन नि।
उसको खालि एउटा समुद्र छ भन्ने मात्रै हो,
समुद्र पनि छ, इकोनोमिकली पनि आजभन्दा धेरै वर्ष अगाडिसम्म पनि अहिले अलिकति बेटर स्थितिमा छ भन्थ्यो, अहिले पनि झन् क्राइसिसमा छ। तर मैले भन्नु खोजेको इकोनोमिकली सोसियली बङ्गलादेश र नेपालमा धेरै ठुलो अन्तर छैन होइन।
छैन
अब उनीहरूले गर्न सक्ने हामीले गर्न नसक्ने कुरा बङ्गलादेशको औषधिमा चाहिँ एक खालको चाहिँ स्ट्यान्डर्ड चाहिँ छ, किन त्यो स्ट्यान्डर्ड नभइकन उनीहरूले अन्तर्राष्ट्रिय बजारमा कम्पिटै गर्न सक्दैन होइन। यसको कारण के छ भने उनीहरूले नीति औषधि उद्योगलाई प्रमोट गर्ने, प्रवर्धन गर्ने लगातार नीति बनाए। आजभन्दा 10-20 वर्ष अगाडि के थियो भनेदेखि उनीहरू टेक्निकली किन स्ट्रङ थियो भने उनीहरूले चाहिँ मल्टिनेसनल कम्पनीहरूलाई नेपालमा, इन्डिया, संसारको जति पनि ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू छन् सबैलाई उनीहरूले बङ्गलादेशमा आएर चाहिँ के अरे फ्याक्ट्री खोल्न लगायो होइन। फाइजर जस्तो चाहिँ ठुल्ठुला कम्पनीहरू जति पनि इन्टरनेसनल सबै कम्पनीहरू चाहिँ बङ्गलादेशमा आएर चाहिँ ग्ल्याक्सो जस्तो चाहिँ स्केप जस्तो धेरै कम्पनीहरू चाहिँ बङ्गलादेशमा आएर उनीहरूले आफ्नो आफ्नो प्लान्ट लगाए। अब एउटा अन्तर्राष्ट्रिय मल्टिनेसनल कम्पनी लगाउन साथ त त्यहाँ त टेक्नोलोजी ट्रान्सफर भयो नि, त्यहाँको मान्छेहरूले टेक्नोलोजी थाहा भयो नि कसरी बनाउने रहेछ, बेस्ट क्वालिटी कसरी बनाउने रहेछ भन्ने। बङ्गलादेशमा त्यसरी चाहिँ उनीहरूको चाहिँ टेक्निकल म्यान पावर या टेक्निकली चाहिँ उनीहरू स्ट्रङ भएको कारण थियो, किनभने धेरै वर्ष अगाडि उनीहरूले मल्टिनेसनल कम्पनीहरू त्यहाँ म्याक्सिमम् मल्टिनेसनल कम्पनीहरूको कम्पनी थियो एकदम। अब अहिले उनीहरूले छोडेर गयो, तर उनीहरू टेक्नोलोजी त छोड त्यही भयो, त्यहाँको स्किल त डेभलप भयो। त्यसको साथसाथै टेक्निकल म्यान पावर पनि बढी भयो, डेभलप भयो। र त्यसको साथसाथै के छ भने उनीहरूको सपोर्ट गभर्मेन्टले चाहिँ होइन, यसमा चाहिँ आज हामी यहाँ छौँ भने भोलि हामीले यति चाहिँ एक्सपोर्ट गर्नुपर्छ, हामीले हाम्रो प्रोडक्सनलाई यसरी बढाउनुपर्छ, हामीले चाहिँ रोजगारी यसरी बढाउनुपर्छ, हामीले चाहिँ रेभेन्यू यसरी जेनेरेट गर्नु, त्यो उनीहरूसँग लङ टर्म प्लान थियो र उनीहरूले लगातार पुस गरिराख्यो क्या। अर्को कुरो म तपाईँलाई भन्छु, नेपालमा जुन औषधिको मूल्य छ मैले तपाईँलाई अहिले देखाएँ, हाम्रो औषधिको मूल्य भारतीय औषधिको मूल्यभन्दा पनि के अरे सस्तो छ। अर्को कुरो के छ भने बङ्गलादेशको औषधिको मूल्य भारतीय औषधिको मूल्यभन्दा महँगो छ, किनभने जहाँ क्वालिटीको कुरा आउँछ नि त्यहाँ तपाईँले औषधिको मूल्य बढी हुन्छै हुन्छ र बङ्गलादेशको भन्दा श्रीलङ्कामा औषधिको मूल्य बढी छ। यो मैले सार्क कन्ट्रीको कुरा गरेको है। अब अर्को कुरो के छ भने तपाईँले जस्तै अब तपाईँले थाइल्यान्ड जानुभयो, दुबई जानुभयो, यो अरेबियन कन्ट्रिजहरूमा जानुभयो भने यहाँ जति औषधिको मूल्य छ त्यहाँ कमसेकम 100 गुणा बढी हुन्छ। यहाँ 10 रुपियाँ पर्ने औषधि त्यहाँ चाहिँ दुबईमा 100 रुपियाँ पर्न सक्छ होइन। हाम्रो एसियन मुलुकको कुरा गर्दैछु।
अब युरोपमा गयो भने या अमेरिकामा गयो भने त त्यो कति गुणा बढी हुन्छ त भनिसक्यो। भनेपछि हाम्रो औषधि कसरी महँगो?